Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल जेठ 25 गते शनिबार, ज्येष्ठ कृष्ण औँसी तिथि तदनुसार जुन 8 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विदेशीलाई डलरमा पीपीए आफ्नै सुविधाको व्याख्या, सरकारको प्राथमिकता निर्वाचन, चीन चुनावमा सघाउन तयार शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। निर्वाचन कानूनको विवाद, थ्रेसहोल्डमा दुवै पक्ष लचिलो शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, निर्वाचन कानून सम्बन्धी मस्यौदा अध्यादेशका प्रमुख विवाद सहमतितर्फ नजिकिएको छ। प्रमुख विवाद थ्रेसहोल्डको सीमाबारे एकीकृत माओवादी, मधेसी र काङ्ग्रेस एमाले लचिलो बनेका छन्। शुक्रबार उच्च स्तरीय राजनीतिक समितिको बैठकमा नेकपा एमाले र नेपाली काङ्ग्रेस थ्रेसहोल्डको आकारमा केही लचिलो प्रस्ताव ल्याएपछि सहमतिको सम्भावना बढेको हो। थ्रेसहोल्ड सहित सबै विषयमा सहमति गर्न शनिबार बिहान 7 बजे मन्त्री परिषद अध्यक्ष निवास बालुवाटारमा बैठक डाकिएको छ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले कार्तिकमै चुनाव प्रस्ताव शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले कार्तिकभित्रै निर्वाचन गर्ने गरी सरकारले मिति घोषणा गर्ने तयारी गरिरहेको बताएका छन्। प्रशासन सुधार सुझाव समितिद्वारा शुक्रबार आयोजित कार्यक्रममा उप्रेतीले कार्तिक 28 गते निर्वाचन गर्न उपयुक्त हुने सुझाव आयोगले सरकारलाई दिएको बताए। सरकारले भने मङ्सिरको पहिलो साता निर्वाचन हुने बताउँदै आएको छ। कार्तिक 28 गते निर्वाचन गर्न उपयुक्त हुने सुझाव सरकारलाई दिइसकेका छौँ। उप्रेतीले भने यसैमा आधारित रहेर सरकारले एक साताभित्रै मिति घोषणा गर्छ। निर्वाचनका लागि आवश्यक कानून सरकार र दलका कारण अल्झिएकाले यसलाई जति सक्दो चाँडो टुङ्ग्याउनु पर्ने उनले बताए भनी नागरिक दैनिकले लेखेको छ। त्रिशुली 3A जलविद्युत परियोजना विदेशीलाई डलरमा पीपीए आफ्नै सुविधाको व्याख्या शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, विद्युत प्राधिकरणले बनाउन लागेको हालसम्मकै सस्तो आयोजना माथिल्लो त्रिशुली 3A मा राजनीति गर्ने नेताहरूले प्राधिकरणको आर्थिक अवस्था ध्वस्त पार्ने गरी विदेशी कम्पनीसित अमेरिकी डलरमा विद्युत खरिद सम्झौता पीपीए गरेको तथ्य फेला परेको छ। पूर्व ऊर्जा मन्त्री तथा प्राधिकरणका तत्कालीन अध्यक्ष प्रकाश शरण महतले 2067 साल पुस 14 गते चिनिया कम्पनी सिनो हाइड्रोका 90% लगानी रहेको माथिल्लो मर्स्याङदी 50 मेगावाट र भारतीय लगानीको लिखु 14 52.4 मेगावाटको पीपीए अमेरिकी डलरमा गराएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा साउदीबाट 30,000 नेपाली फर्कँदै र निर्माण कम्पनीका नाममा 7 करोडको खाने तेल शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। पूर्व सभासद हक हत्या प्रकरण, पत्नी र छोरीकै योजनामा हत्या भएको खुलासा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, विघटित संविधान सभाका सदस्य सदुल मिया हकको हत्या उनकै श्रीमती, छोरी र छोरीका प्रेमीको योजनामा भएको खुलासा भएको छ। हकको हत्यापछि लगातार 7 दिनसम्म अशान्त बनेको सप्तरीमा यो खुलासासँगै सनसनी फैलिएको छ। हकको हत्यामा प्रत्यक्ष संलग्न रहेका सिराहाको चतरी गाविस वडा नम्बर 6 घर भई हाल लाहान नगरपालिका वडा नम्बर 5 बस्ने 40 वर्षीय अब्दुल रउफको साथै पक्राउ परेकी मुख्य योजनाकार हककी श्रीमती 50 वर्षीय नूरजहाँ खातुन र 19 वर्षीय छोरी रुबेदा खातुनलाई शुक्रबार सप्तरी प्रहरीले राजविराज स्थित अञ्चल प्रहरी कार्यालयमा सार्वजनिक गरेको हो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले 10 लाख नदिइने शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर छापेको छ, जसमा लेखेको छ, पूर्व सभासद सदुल मिया हकको हत्या परिवारबाटै भएको पुष्टि भएपछि सरकारले दिने भनिएको राहतको रकम अलपत्र पर्ने भएको छ। गृह मन्त्रालय मार्फत वितरण गर्न लागि रकम परिवार नै हत्यारा भएको पुष्टि भएपछि नदिने मनस्थितिमा सरकार पुगेको मन्त्रालयका एक अधिकारीले जानकारी दिए। हत्याको अनुसन्धान सुरु हुनु अघि नै सरकारले हतार हतार मृतकको परिवारलाई राहत दिने निर्णय गरेका कारण गृह मन्त्रालय अप्ठ्यारोमा परेको हो।
पूर्व सभासद हकको हत्यालाई संगठित अपराधसँग जोड्दै सत्तरीवासी आन्दोलनमा उत्रिए लगत्तै सरकारले हकको परिवारलाई राहत भन्दै 10 लाख रुपैयाँ दिने घोषणा गरेको थियो भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। चीन चुनावमा सघाउन तयार शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, चीनले नेपाल संक्रमणबाट छिट्टै मुक्त हुने विश्वास व्यक्त गर्दै आगामी निर्वाचनमा सघाउन तयार रहेको जनाएको छ। चीन भ्रमण लगत्तै उपराष्ट्रपति परमानन्द झासँगको मैत्रीपूर्ण छलफलमा समकक्षी ली युन छाओले उक्त प्रतिबद्धता व्यक्त गरेका हुन्। नेपाल छिट्टै संक्रमणबाट उम्कनेमा चीन विश्वस्त छ। बैठकमा सहभागी बेजिङ स्थित नेपाली दूतावासका एक अधिकारीले उपराष्ट्रपति लीको भनाई उद्धृत गर्दै भने, नेपालले आवश्यक ठाने हामी शान्ति, सुरक्षा र चुनावमा सहयोग गर्न तयार छौँ। अन्य मुलुकको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने चिनिया नीति दोहोर्याउँदै लीले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको सधैँ सम्मान गर्ने बताए। चिनिया कम्युनिस्ट पार्टी सीपीसी र ए माओवादी बीच विशेष सम्बन्धको चर्चा चल्ने गरे पनि उनले चीनले नेपालका सबै साना ठूला दलसँग समान सद्भाव र मैत्रीपूर्ण सम्बन्ध राख्न चाहेको स्पष्ट पारे। सीपीसीका वरिष्ठ नेता ली गत मार्चमा सम्पन्न 12औं नेसनल पिपुल्स कंग्रेसबाट उपराष्ट्रपति चुनिएका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा छुटिए पुटिन दम्पति र मधेस चासो शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। सरकारको प्राथमिकता निर्वाचन रेग्मी शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले सरकारको प्राथमिकता संविधान सभाको निर्वाचन नै रहेको बताउनु भएको छ। उहाँले मुलुकलाई स्थायित्व दिशानिर्देश र निर्वाचनमा रचनात्मक सहभागिताका साथ अगाडि बढ्न साहित्यकार, संस्कृतविद लगायत सम्पूर्ण प्राज्ञिक वर्गलाई आग्रह गर्नुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानको 27औं सभा उद्घाटन गर्दै रेग्मीले मुलुकका प्राज्ञिक संस्थाहरूलाई बौद्धिक भण्डार, थिङ्क ट्याङ्कका रूपमा विकास गर्नुपर्ने धारणा व्यक्त गर्नुभयो। प्राज्ञहरू विवेकका आधारमा सत्य र न्यायको पक्ष पोषण गर्ने प्रबुद्ध वर्ग हुन् भन्दै प्रतिष्ठानका प्रमुख संरक्षक समेत रहनुभएका रेग्मीले भन्नुभयो, इतिहासको यस विशेष परिस्थितिमा संविधान सभाको निर्वाचनलाई सफल पार्ने अभियानमा यहाँहरू पनि लाग्नुहोस् भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा चुनावका लागि दल तयार देखिएनन् उप्रेती र राष्ट्रपतिद्वारा भोटो अवलोकन शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। बन्द तोडफोड नरोकिए उद्योग नै बन्द गर्छौं शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष सुरज वैद्यले उद्योग व्यवसायीलाई धम्क्याउने र डर देखाउने काम नरोकिए आफूहरू उद्योग बन्द गर्न तयार हुने तर पछि नहट्ने बताएका छन्। महासंघले शुक्रबार आयोजना गरेको पत्रकार सम्मेलनमा उनले श्रमिक कामदारका कुनै समस्या र माग छन् भने विधि सम्मत प्रक्रियाबाट त्यसको निकास निकाल्न आफूहरू तयार रहेकोले राजनीतिक उद्देश्य प्राप्तिको निशाना व्यवसायीलाई नबनाउन पनि मजदुर संगठनहरूलाई अनुरोध गरे। नेकपा माओवादी निकट अखिल नेपाल क्रान्तिकारी ट्रेड युनियन महासंघले लोमस हर्बल रिसर्च सेन्टर चौधरी ग्रुपको कार्यालय सानेपामा गरेको तोडफोडको विरोध गर्दै अध्यक्ष वैद्यले अहिलेकै अवस्था बन्द हडताल भएमा बन्द हडतालको समयमा पारिश्रमिक नदिई नो वर्क नो पे पूर्ण रूपमा लागू गराउने बताएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रहरी हिरासतबाटै लागू औषध कारोबार र उपत्यकाका 14 डेरीमा अख्तियारको छापा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.